अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। यो जानकारी मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 6 गते सोमबारको लागि, इस्वी सन् 2020 जनवरी महिनाको 20 तारिक, शकसंवत् 1941, परिधावी नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल सम्वत 1140, पोहेलागा, माघ कृष्ण पक्षको एकादशी तिथि पर्दैछ। यो चाहिँ षट्तिला एकादशी तिथि परेको छ। 6 किसिमको तिलको प्रयोग गर्ने एकादशी तिथि हो भनेर हामीले जानकारी गराइसकेका छौँ। यो कुरालाई तपाईँले युट्युबमा हाम्रो तुलसी गुरु नाम गरेको युट्युबमा गएर आफ्नो हिसाबलाई सुन्न, हेर्न, मनन गर्न र लागेका कुराहरूको जिज्ञासाहरू कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। सँगसँगै नक्षत्रमा अनुराधा नक्षत्र, योगमा गण्डयोग, करणमा ववकरण, चन्द्रमा वृश्चिक राशिमा। संसारमा जहाँ जन्मे पनि बच्चा आज जन्मिने बच्चा वृश्चिक राशिमै जन्मनेछन्। अब हामी सुरुवात गर्छौँ आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 6 गते सोमबारको दिनमा जन्मेको बच्चाको चिना यस किसिमको हुन्छ। यसमा प्रष्ट रूपमा देखिने गरी बताइएको हुन्छ। तपाईँले आफैले घरमा बसी पनि के दशा चल्दै रहेछ, अहिले कुन ग्रहको मन्त्र पढ्ने भनेर विक्रम सम्वतमा राखेका हुन्छौँ, ताकि त्यो ग्रहको मन्त्र जपो भने ग्रह शान्ति आफै हुन्छ। यो कुरा रहेको छ भने सँगसँगै आज जन्मने बच्चा संसारमा कस्ता रहनेछन् र आजसँग मिल्ने तपाईँको के के कुरा हुन सक्छ त्यो हेर्नका लागि चाहिँ तपाईँले यो फलित पक्षलाई हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा गएर हेर्दाखेरि तपाईँले प्रष्ट रूपमा थाहा पाउनुहुन्छ कि जस्तो जन्म नक्षत्रका आधारमा ना नि नु ने अनुराधा नक्षत्रमा जन्मेका मान्छेहरू, यो नामबाट जन्मेका नामहरू चाहिँ पुरुषार्थ प्रवासी च बन्धु कार्ये सदोद्यमी अनुराधा भवोलोक सदा दृष्टश्च जायते यसरी बताउँछ। अनुराधा नक्षत्रमा जन्मेको व्यक्ति आफ्नो पौरख गरेर विदेशमा रहने, आफ्ना बन्धुबान्धवको कार्यका लागि उद्यमशील रहने, धृष्ट स्वभावको हुन्छ भनेर यसरी शास्त्रले बताएको छ भने तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्दाखेरि के गुण छ, के दोष छ, सबै कुरा पत्ता लगाउन सक्नुहुन्छ। तपाईँको आफ्नो पनि आजसँग मिल्ने खालको तिथि, बार, योग, नक्षत्र, करणबाट यो फल हेर्न सक्नुहुन्छ। सँगसँगै गुणको जागृति, दोषको व्यवस्थापनको लागि यसरी ग्रह वर्ण पूजा, आफ्नो रङ, शरीरको रङले सही काम गरोस् र ग्रह अङ्ग पूजा विधि लगाउन सक्नुहुन्छ। यो चाहिँ जन्मोत्सव तिथि पारेर गर्नुभएको पूजाले धेरै नै फल दिन्छ भन्ने भनाइरहेको छ। यसरी गर्न सक्नुहुन्छ। यो रह्यो आज जन्मने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। सायन सूर्य आज कुम्भ राशिमा प्रवेश गर्नेछन् बेलुकाको 5:22। यस अर्थमा अहिले केही विवाद पनि भइरहेको छ कि यो सायन सूर्य फागुन महिनाको कुम्भ राशिमा महिना छ माघ नै, यो के हो कसो हो, यसलाई सपार्नुपर्छ भनेर विभिन्न विद्वानहरूले कुरा उठाइरहनु भएको छ। अब यो कुरा छलफलको विषय हो। सायन सूर्य बेला बेलामा यसरी आउँछ विवादका कुराहरू, तर आधिकारिक कुरा, विशेष कुरा, ज्योतिषशास्त्रको अध्ययन अध्यापन वा धर्म संस्कृति परम्परा नेपालसँग मात्र नरहेर भारतसँग पनि जोडिएको कुरा भएका कारणले गर्दा उहाँका विद्वानहरूसँग पनि छलफल गरेर यो कुरालाई टुङ्ग्याउनु राम्रो हुन्छ। यति कुराकानी राख्यौँ हामीले यहाँ थोरै विवाद रहेका कारणले गर्दा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आज रोकिएका काम बन्ने, नयाँ काम सुरु गर्ने राम्रो समय छ भने व्यापारमा पनि फाइदा हुने दिन छ।
वृष राशि,
वृष राशिका लागि भने मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ, तर परिवारजनमा केही असमझदारी बढ्न सक्छ, सावधान रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने काममा आफन्तको सहयोग जुट्न सक्छ, ढाड वा जोर्नीको समस्याले सताउन सक्छ, आम्दानी बढ्नाले उत्साह भने थपिनेछ, राम्रो किसिमको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने सुख दुःखमा साथ दिने मान्छेहरू भेटिनेछन्, सुखद समाचारहरूले काममा उत्साह जगाउनेछ, प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिने राम्रो किसिमको दिन छ भने आत्मीय जनसँग भेटघाट हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिने समय छ, व्यापार र व्यवसायमा राम्रै फाइदा हुनेछ, इष्टमित्र वा बन्धुबान्धवको सहयोग पनि राम्रो प्राप्त हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने पति पत्नी बीच असमझदारी बढ्ने सम्भावना छ, शिर तथा पेटको समस्याले सताउन सक्छ। सिताएको काममा ढिला सुस्ती हुनेछ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने जीवनसाथीलाई केही पीडा हुने ग्रहयोग छ भने स्वास्थ्य बाधा र रोगको पहिचान हुन कठिन हुने समय छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने समय छ। नयाँ उद्योग र विशेष काम सुरु गर्ने मौका छ। राजनीतिक पहुँच पनि बढ्नेछ।
धनु राशि,
धनुराशिका लागि भने पठन पाठनमा राम्रो उन्नति हुनेछ। सन्तान वा अनुयायीले पनि प्रगति प्रसन्नता दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना रहेको राम्रो किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने घर खर्च बढ्नुका साथै व्यापारमा केही मन्दी आउने देखिन्छ। घरेलु समस्याले महत्त्वपूर्ण काममा बाधा पुग्न सक्छ, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आर्थिक समस्या समाधान हुनेछ। पारिवारिक सम्बन्ध अलि कमजोर बन्न सक्छ। आफन्तबाट टाढिनुपर्ने समय छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्य सबल बन्नेछ भने विभिन्न अवसरले पछ्याउन सक्छन्। मुद्दा मामिला तथा काममा विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ, यो कुरा रहेको छ भने अब हामी सुरुवात गर्छौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहानको 6:59 देखि 7:59 रहन्छ। यो समय चन्द्र होराको हो, अमृत बेलाको पनि हो। सँगसँगै अर्को राम्रो समय चाहिँ दिउँसो 1:59 देखि 2:59 रहन्छ। यो समय चन्द्र होराको हो। ज्योतिषशास्त्रमा यस्तो चन्द्र होरा अमृत बेलामा राम्रो काम गरियो भने राम्रो प्रतिफल प्राप्त हुन्छ यसरी बताइएको छ भने राहुकाल सावधान रहनुपर्ने समय बिहान 8:18 देखि 9:37 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। विशेष काम गर्दा जोगिनु होला। ठुलो काम मुद्दा मामिला हुन सक्छ, झैझमेला हुन सक्छ, बाधा व्यवधान हुन सक्छ भनेर बताइएको छ। सँगसँगै यात्रामा निस्कँदा खिर, दुध, चौलानी यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा निस्कनुभयो भने राम्रो। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ यसरी बताइन्छ। यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि बच्न सक्नुहुन्छ यसरी बताइन्छ। सँगसँगै तपाईँ आज यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी राम्रो हुन्छ, अपशकुनहरूबाट बच्न सक्नुहुन्छ यसरी बताइन्छ। यात्रा सुरुवात गर्दा केही बेर उत्तर दिशा जानु अनि मात्र गन्तव्यपट्टि जानु वा मठ मन्दिर, केटाकेटी, चराचुरुङ्गी, बोट बिरुवामा पानी लगाएर वा यिनलाई खुसी बनाएर जानुभयो भने राम्रो हुन्छ भने साइत जुरेका कामहरूमा कुनै पनि मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने काम, विवाह, लुगा लगाउन, सवारी साधन मर्मत गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न, गीत सङ्गीत, खेल कपडा, साथीको काम, गहना बनाउने जस्ता कामहरू राम्रो जुरेका छन्। यो चाहिँ समग्रमा सबैलाई जुरेको साइत हो। व्यक्तिगत रूपमा तपाईँलाई कुन काम कहिलेदेखि सुरु गर्दा, कुन दिशाबाट गर्दा, के गर्दा राम्रो हुन्छ, हामीलाई तपाईँले टेलिफोन गरेर टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली सहित मुहुर्त हेराउन सक्नुहुन्छ। देश विदेशबाट पनि हेराउन सक्नुहुन्छ। विदेशमा बस्ने साथीहरूलाई हामीले भरिसक्के भाइबर नम्बरबाट प्रयोग गरिदिनु भयो भने राम्रो हुन्छ भनेर हाम्रो मोबाइल नम्बरबाटै भाइबर नम्बर सञ्चालन गरेका छौँ। 9841415073 हाम्रो मोबाइल नम्बर हो। 9841405073 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ देशबाट वा विदेशबाट। हामी त्यसैमा कुराकानीमा जोडिनेछौँ। यो हाम्रो पेसा हो, व्यवसाय हो र यसबाट हामीले केही रकम तपाईँसँग लिन्छौँ र त्यो रकम हामीले सामाजिक काममा पनि प्रयोग गरिरहेका छौँ। किर्तिपुरको नगाउँदो बाटोमा बा आमा घर सञ्चालन गरिरहेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको अर्को एउटा समाज छ दृष्टिविहीन साथीहरूको, जसले तालिमहरू दिन्छ। उहाँहरूलाई पनि केही साथ सहयोग हामीबाट रहिरहेको छ। यस अर्थमा हामीलाई साथ सहयोग गर्नुहुने सबैप्रति आभार प्रकट गर्दछौँ। हामीलाई भेट्न आउनका लागि काठमाडौँको बुढानीलकण्ठ जाने बाटोमा भेट्न आउन सक्नुहुनेछ। त्यही नम्बरमा टेलिफोन गरेर भेट्न आउन सक्नुहुनेछ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।